व्यस्त छ बजार, व्यस्त छ जीवनशैली। हरेक मानिसहरूको आआफ्नै काम हुन्छ। हतार र हताश जस्तो बनेको छ पछिल्लो समयको मानव जीवनशैली। शारीरिक र मानसिक बढी काम हुन्छ। खानपान र आहार विहार पनि पहिला पहिलाको तुलनामा मानिसहरूको अलि फरक हुने गरेको छ। जसरी हुन्छ मिठो नाममा बढी चिल्लो, पिरो, जङ्क र प्रिमेड खानेकुराहरू खाने कारणले गर्दा अनेक प्रकारका रोगहरूको घर पनि मानिस बन्दै गएको छ। फेरिएको जीवनशैलीको कारण मानिसहरूको स्वास्थ्यलाई त्यसले नराम्रो असर पुर्याउने गरेको देखिन्छ। तर रोग नलागिन्जेलसम्म मानिसले आफ्नो स्वास्थ्यप्रति खासै चासो लिएको पाइँदैन। रोग लागिसकेपछि ठूला ठूला अस्पताल धाउनु र महँगोमा परीक्षण गराउनु नै अहिलेको पछिल्लो समयको उपचार पद्धति बनेको छ। अस्पताल नै अस्पतालहरू जो मेडिकल औषधि महँगोमा बेच्दछन्, महँगोमा परीक्षण गर्दछन् अनि उपचार गर्दछन्, जुन औषधिको साइड इफेक्ट पनि हुन्छ, ती अस्पतालहरूको भिडबाट अलि फरक ढङ्गबाट उपचार गराई बिरामीहरूको स्याबासी पाएको अस्पताल पनि छ नवलपरासीमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी जिल्लाको मध्यभाग चितवनको सदरमुकाम भरतपुरबाट झन्डै 21 किलोमिटर पश्चिमतर्फ रहेको रजहरमा सामुदायिक प्राकृतिक चिकित्सालय अवस्थित छ। विक्रमसम्म 2067 सालमा स्थापनाको बिउ रोपिएको यस अस्पतालले कठिनभन्दा कठिन रोगका कहीँ कतै एलोपेथिक उपचारले निको बनाउन नसकेका थुप्रै बिरामीहरूलाई जीवनमा नयाँ बाँच्ने पाठ सिकाएको छ। एउटा सानो प्रयासमा जन्मिएको यस अस्पतालले जीवन देखेर हारेका अधिकांशहरूलाई बाँच्ने सुन्दर क्षितिज पनि देखाएको छ। प्राकृतिक हिसाबबाट बाँच्नका लागि नैतिकवान बनाएर जीवनलाई अगाडि बढाउनका लागि यसले स्वास्थ्य र दर्शनको शिक्षा पनि सँगसँगै पढाउँदै आएको छ। नवलपरासीको रजहरमा रहेको यस प्राकृतिक चिकित्सालयले स्थानीय जनताको माया र ममताबाट हुर्कँदै उनीहरूको कर्मबाट तङ्ग्रिँदै आएको छ। आफ्नै कोखबाट जन्माएको सन्तानको जतिकै माया स्थानीय बासिन्दाले गरेका छन्, यसलाई बहुआयामिक अर्थ राख्ने यस सामुदायिक चिकित्सालय अस्पतालहरूको पनि अस्पतालका रूपमा अगाडि बढेको छ। कारण यहाँ ठूला भनिएका मेडिकल सिटीका नाम कहलिएका अस्पतालहरूले निको बनाउन नसकेका बिरामीहरूलाई यस अस्पतालमा अन्तिममा पठाउने गरिन्छ। जसरी क्यान्सरको उपचार सम्भव नभएपछि सहज मृत्युका लागि भन्दै हस्पिस पठाउने गरिन्छ, त्यस्तै गरी। तर यो प्राकृतिक चिकित्सालय हस्पिस भने होइन। यसले यी ठूला अस्पतालहरूले निको पार्न नसकेर आजित पारेका बिरामीहरूलाई निको बनाएर बाँकी जीवन प्रदान गरेको छ। त्यसैले यो अस्पतालहरूको पनि अस्पताल बनेकोमा गर्व छ। मानिस एक प्राकृतिक प्राणी हो। प्रकृतिसँगै ऊ जन्मिएको हुन्छ अनि मर्दछ पनि। प्रकृतिको सृजनामा हुर्किएको मानवलाई कसैले मेडिकल उपचार गरेर भए पनि बचाउन सक्दैनन्। जे जति छ सबै प्रकृतिसँग छ भन्ने सिद्धान्त यसको मूलभूत मान्यता हो। वातावरणमा रहेका कतिपय विकारयुक्त तत्त्वहरूका कारण त कतिपय आफ्नै कारणबाट उत्पन्न समस्याहरूको समाधान पनि प्रकृतिले नै गर्दछ भन्ने पुष्टि भइसकेको विषय हो। मानिसको शरीर अन्न पानीको शरीर हो भनिन्छ। हो, हाम्रो आहार विहारमा भएका कतिपय लापरवाहीका कारणले गर्दा पनि रोगहरू लाग्ने गरेका छन्। अस्पतालमा गरिने उपचार सेवाका बारेमा अस्पतालका डाक्टर विनोद पौडेल।
बिरामीले जीवन जिउने कला सिक्छ, कसरी स्वस्थ रहने र आफूलाई मानसिक, शारीरिक र सम्पूर्ण सामाजिक र आध्यात्मिक स्वास्थ्यलाई प्राप्त गर्न सक्छ। यसको उपयोगबाट र यसको प्रयासबाट यसको जीवन जिउने कला सिके पछाडि त्यो सबै लेभलमा, सबै स्वास्थ्यको चारवटै लेभलमा उसले स्वास्थ्य प्राप्त गर्छ। औषधि गर्दा गर्दै थाकेर औषधिले काम नगरे पछाडि र औषधि खानु हुँदैन भनेर जानेको बिरामीहरू, सबै खाले बिरामीहरू यहाँ आउनुहुन्छ। मेन नसा सम्बन्धी, पेट सम्बन्धी, छाला सम्बन्धी, रोगहरू चाहिँ बिरामीहरू धेरै आउनुहुन्छ। सबै रोगमा 90% हामी सफल छौँ र सबै 90% पेसेन्ट पुरै खुसी भएर ह्याप्पी भएर जानुहुन्छ र खाली हात नेचरले खाली हात कहिल्यै पनि पठाउँदैन, प्रकृतिले केही न केही दिएर जान्छ, लिएर जानुहुन्छ उहाँहरू यहाँ आएर।
प्राकृतिक चिकित्साको क्षेत्रबाट पनि बिना अपरेसन, बिना औषधि रोगहरू निको गराउन सकिन्छ भन्ने मान्यतालाई जबरजस्त रूपमा समाजमा स्थापना गर्दै सबैको स्याबासी थापेको छ यस अस्पतालले। स्थानीय कालिका सामुदायिक वनले उपलब्ध गराएको 16 बिघा क्षेत्रफलको जग्गामा स्थापित यस चिकित्सालयमा देशका विभिन्न भेग र क्षेत्रबाट बिरामीहरू उपचारका लागि आउने गर्दछन्। विभिन्न खालका समस्या आरोह अवरोहहरूबाट छिचोल्दै आएर आज जनताको चिकित्सालयको रूपमा यस अस्पताल चर्चित बनेको छ। सरकारको माया र ममता बिना नै समुदायको प्रयासमा हुर्किएको फुलको बिरुवा हो सामुदायिक प्राकृतिक चिकित्सालय। बिरामी र उहाँहरूका आफन्तसँग जितिएको विश्वास, उहाँहरूको सन्तुष्टि र खुसी नै यस अस्पतालको मुख्य सम्पत्ति हो। अत्यास, लामो छटपटी, धनको नाश, जीवनदेखि निराश बनेर केही उपाय नलागेपछि नवलपरासीको रजहरमा रहेको प्राकृतिक चिकित्सालयमा आएकी भरतपुरकी एक महिला।
अब हामीसँग यो औषधि नै छैन, यहाँ मेडिसिन छैन तपाईँको खुट्टाको लागि, तपाईँ चाहिँ अब एकचोटि रजहरमा प्राकृतिक उपचार केन्द्र छ त्यहाँ जानुहोस् भन्नुभयो। अनि म तुरुन्तै यहाँ आएँ। यहाँ आएर अनि डाक्टर साहबलाई देखाउँदाखेरि एकदम यहाँ हुन्छ, हामीले भनेको टाइमसँग बस्नुहोस्, तपाईँले एकदम ढुक्क हुनुहोस् भन्नुभयो। एकदम सुधार हुँदै आएछ। अहिले चाहिँ म एकदम टेक्न जहाँ पनि जाउँला जस्तो भइरहेको छ। यो घाउ पनि अहिले छैन जस्तो भएको छ, तर अलिअलि चाहिँ छ। अब यो उहाँले भनेको टाइमसम्म बसेँ भने मेरो निको हुन्छ भन्ने मलाई एकदम विश्वास छ।
औषधिको माध्यमबाट भन्दा फरक तरिकाबाट पनि बिरामीहरूलाई निको बनाउन मात्र होइन, रोगी हुनबाट रोक्ने झनै महत्त्वपूर्ण अभियानको नाम पनि हो प्राकृतिक चिकित्सालय रजहर। यहाँ उपचारका लागि आएका अधिकांश बिरामीहरू निको नै भएर जाने गरेका छन्। हृदयदेखि नै अस्पताललाई स्याबासी पनि उनीहरूले दिन्छन् खुसी भएर।
यहाँ आएर उपचार गरेपछि मेरो पाइल्स पनि धेरै राम्रो भयो। र अर्को कुरो मेरो सुगर थियो, सुगर पनि यहाँ आएर चाहिँ उपचार गरेपछि धेरै राम्रो चाहिँ भयो, धेरै घटेर गएको छ। यो चाहिँ यहाँको उपचार धेरै राम्रो, धेरै सफलता धेरै राम्रो रहेछ। हामीले धेरै खुसी लाग्यो। यस्तो चाहिँ उपचार चाहिँ हामीले अहिलेसम्म देखेको थिएनौँ, अहिलेसम्म पाइएको थिएनौँ। तर हामीले यहाँ आएर उपचार गर्दाखेरि हाम्रो शरीरलाई, हाम्रो चाहिँ मेरो भुँडी पनि ठुलो थियो, मोटोपन थियो, भुँडी पनि घटाइयो, सबै शरीरलाई सारा चाहिँ राम्रो भयो। यहाँको प्रकृति, यहाँको डाक्टर साहबहरू राम्रो चाहिँ हुनुहुँदो रहेछ। राम्रो प्रकृति गरेर राम्रो चाहिँ सबै पेसेन्टलाई राम्रो मिलेको छ। धेरै धेरै खुसी भएको छौँ हामी। हामीहरूले अझै चाहिँ यसमा यस्तो तरिकाले प्रचार गऱ्यो भने धेरै चाहिँ यो चाहिँ फलोस् फुलोस्, हामीलाई खुसी। हाम्रो चाहिँ यहाँ यो यस्तो अस्पताल यो वरिपरि यहाँ नवलपुरमा अथवा नेपालमै छैन भने नि हुन्छ।
मेरो करिब करिब 80देखि 85% म रिकभर भइरहेको छु। 85% मलाई रिकभर भइसक्यो जस्तो लाग्छ। ढाड अहिले जनरल साधारण आफ्नो म घरमा हुँदाखेरि यतिसम्म कि आफ्नो नुहाएको कपडा पनि धुन नसक्ने स्थितिमा र खसेको पेन पनि टिप्न नसक्ने स्थितिमा थिएँ। अहिले मैले ती कामहरू आफै गर्न सक्ने भएको छु। यो भनेको औषधि खाएर तुरुन्तै निको हुने जस्तो, पेन किलर खाएर निको हुने जस्तो होइन। यो हामी भन्छौँ दबाई भन्छौँ, दबाई भनेको के भने त्यसले दबाउने हो कि अरू रोगहरूलाई दबाइदिने हो। त्यो दबाइसकेपछि त्यहाँबाट त्यो अर्कोतिर जान्छ, फेरि अर्कोतिर गएर त्यसले अर्को बाटो खोज्छ। हामी त्यो दबाउनुपट्टि लाग्यौँ भने, त्यतापट्टि लाग्यौँ भने हुँदैन। यो प्राकृतिक चिकित्सा हाम्रो शरीर नै माटो पानीले बनेको हुनाले हामीले समय दिनुपर्छ। अब अलि हामी पहिलो चरणमा आइपुगेका छौँ भने 15-20 दिनमा नै होला, नभए 1 महिना 2 महिना, कोही कोही मैले सुनेको पनि छु 13 महिनासम्ममा ब्लड क्यान्सर पनि राम्रो भएको सुनेको छु। म त्यो भएर पनि यसमा पूर्ण विश्वस्त छु।
किडनीको समस्या थियो अनि त्यसले गर्दाखेरि अहिले किडनीको समस्या आएर म यहाँ 3 महिना बसेर अनि गएको। जतिमा ऊ यहाँ आउँदाखेरि जस्तो एकदम ऊ थियो त्योभन्दा जे होस् राम्रो छ अहिले चाहिँ, उपचार चाहिँ एकदम राम्रो।
यस प्राकृतिक चिकित्सालयको सेवाबाट खुसी भएर नारायणगढ निवासी समाजसेवी गौरी देवी प्रधानले 1 करोड रकम बिरामी आवास भवन निर्माणका लागि सहयोग गर्नुभएको छ। यसबाट थाहा हुन्छ अस्पतालको सेवा कति प्रभावकारी हुँदो रहेछ भन्ने कुरा। साँच्चै खुसी बनाएर आत्मीय जनहरूको मायाबाट नै यस अस्पताल बाँचिरहेको छ।
स्थानीय व्यक्तिको सहयोगबाट नै आज हामीले यो जुन परिसर, भौतिक पूर्वाधार र यहाँ भएका स्रोत सामग्रीहरू स्थानीय सहयोगबाट नै सम्भव भएको हो। सबैको यो 2064 सालको महायज्ञबाट दान चन्दा र सहयोगबाट हामी यस अस्पताललाई प्रारूप दिएका हौँ र यसका भौतिक संरचना करिब 1 करोड 73 लाखको लागतमा यसको भौतिक पूर्वाधार सञ्चालन गरी र विभिन्न यस नेपाल राज्यको पूर्वमा ताप्लेजुङ खोटाङदेखि लिएर पश्चिममा कञ्चनपुरसम्मका जिल्लाहरूबाट करिब 47वटा जिल्लाहरूबाट यस अस्पतालमा स्वास्थ्य लाभ लिनको लागि आइरहनु भएको छ र उहाँहरू यस अस्पतालको सेवाबाट पूर्ण स्वास्थ्य लाभ भई धेरै बिरामीहरूबाट यसको उहाँहरूको सल्लाह सहयोग र उहाँहरूबाट दान समेत हामीले पुरस्कार समेत पाइरहेका छौँ।
अपरेसन गर्नका लागि तयार पारिएका, उपचारका लागि यता र उता जान, विभिन्न परीक्षण गर्न भनिएका बिरामीहरूले समेत यो चिकित्सालयमा आएर उपचारबाट लाभ लिएका छन्।
म यहाँको उपचारबाट सन्तुष्टि छु। मलाई विदेशमा अपरेसन गर्नुपर्छ भनेर साउदी अरबबाट हस्पिटलले रिफर गरेपछि यहाँ आएँ। यहाँ आफ्नै गाउँठाउँको आफूले मिहिनेत गरेको ठाउँमा प्राकृतिक चिकित्सालय पाउँदा र यहाँका आफू विज्ञहरूसँग बुझ्दा यहाँ उचित हुन्छ भनेर मैले उपचार गराएपछि म हिँड्न नसक्ने मान्छे अलिक स्वस्थ भएर चाहिँ भनौँ न आफ्नो रोजीरोटी पनि गर्न सक्ने अवस्था छ। प्रकृति भनेको यहाँको हाम्रो लागि देनै हो होइन। मैले के भन्छु भने पहिलोचोटि यहाँ आउनुहोस्, यदि भएन भने मात्र अरूतिर पहल गर्नुहोस् भन्ने मैले सजेसन दिन्छु।
नेपालकै नमुना बन्दै समुदायको पहलमा हुर्किएको छ यो अस्पताल। यसमा 42 शैय्या क्षमताको आवास सुविधासहित उपचारको व्यवस्था गरिएको छ।
अहिले चाहिँ नि हामीले जुन चलाइएको 42 शैय्यालाई आगामी प्रत्येक वर्षमा हामीले 10 वर्षभित्रमा गर्ने कामका कार्ययोजनाहरू सबै हामीले पेपर वर्क चाहिँ फाइनल गरिसकेका छौँ। यसलाई आगामी वर्षबाट क्षमता विस्तार गर्दै हामीले 5 वर्षभित्रमा यसलाई 300 शैय्या पुर्याउने हाम्रो लक्ष्य र यसमा जनशक्ति उत्पादन गर्ने, जस्तै नेपालमा योग र नेचुरोप्याथीको मेडिकल कलेज छैन, यसलाई मेडिकल कलेज हुँदै एउटा चाहिँ नि योग र नेचुरोप्याथीको विश्वविद्यालयको प्रारूप तयार गर्ने हाम्रो 10 वर्षभित्रको योजना छ। त्यो अन्तर्गत मुताबिक हामीले काम चाहिँ नि सुरु गरेका छौँ। तर के भने राज्यले सुरु गर्न पर्ने कामलाई जनस्तरबाट सुरु भइएको गरेका छौँ। यसलाई राज्यले दिन पर्ने सपोर्ट नपाइरहेको हाम्रो चाहिँ नि बुझाइ छ। पक्कै पनि त्यो कार्यक्रम नीति तथा कार्यक्रम बनाउने ठाउँमा पक्कै पनि हाम्रो यो विषयवस्तुले एक दिन चाहिँ नि त्यहाँ प्रेसर डेभलप हुनेछ, हाम्रो कामले उहाँहरूलाई प्रेसर डेभलप हुनेछ र राज्यले यसलाई सही रूपले अवतरण गर्ने जिम्मेवारी चाहिँ नि यो राज्यको हो। जसमा चाहिँ नि अहिले बिरामीले आफू ठिक भएर जाँदाको अवस्थामा विभिन्न प्रक्रियाका सपोर्टहरू हामीलाई प्रदान गरेर हामीलाई सञ्चालनमा सपोर्ट भएको छ।
पछिल्लो समयमा योग, ध्यान, प्राणायामको माध्यमबाट स्वस्थ रहने कुराहरू बढी मात्रामा आइरहेको बेला यसको महत्त्व अझै बढेको छ। रजहरमा रहेको यो प्राकृतिक चिकित्सालयमा जुनसुकै बेला पनि जुनसुकै रोगका बिरामीहरू पनि आउने गरेका छन्। बिरामीहरूलाई आकाश चिकित्सा, वायु चिकित्सा, सूर्य किरण चिकित्सा, जल चिकित्सा, माटो चिकित्सा, योग चिकित्सा, जडीबुटी चिकित्सा, आहार चिकित्सा, मनोचिकित्सा, मर्म चिकित्सा, मालिस चिकित्सा, गौमूत्र चिकित्सा जस्ता विभिन्न विधिहरूबाट उपचार गरिन्छ। झट्ट सुन्दा अनौठो लागे पनि यी विधिहरू सबै प्राकृतिक हुन् र मानव पनि प्रकृतिमा नै जन्मिएको हुनाले यस्तो विधिको उपचार प्रभावकारी हुने कुराको पुष्टि भइसकेको छ।
मलाई एकदम खुसी लाग्छ। म 15 दिन बसेर म यहाँ उपचार गरिरहेको हो र मलाई एकदम चाहिँ तपाईँको औषधि खानु भनेर धेरैले सल्लाह दिएका थिए, तर प्राकृतिक सिस्टमले हाम्रो जुन चाहिँ अब प्राकृतिक सिस्टमले उपचार गर्दाखेरि धेरै राम्रो हुन्छ र साइड इफेक्ट गर्दैन भनेर म यहाँ आएको र यो कुरा हो पनि रहेछ। म आफूलाई चाहिँ आफूले भोगेको कुरा म बताइरहेको। हामीले जतिसके कुराहरू पनि प्राकृतिक सिस्टमबाट नखाने खानुपर्ने भन्नेको कुरा हामी नखाइरहेका रहेछौँ।
र प्राकृतिकले खानुपर्छ भन्ने कुरा हामीले नखाएको अवस्था र खान नहुने कुरा हामीले खाइरहेको अवस्था चाहिँ यहाँ आएपछि मैले थाहा पाएँ। र अब म के भन्छु भने हामी जिउनको लागि धेरै लामो समय जिउनुपर्छ र स्वास्थ्य खानेकुराले नै हामीलाई यो चाहिँ तपाईँको के भन्छ बिमार चाहिँ उत्पन्न गर्दो रहेछ भन्ने मलाई लाग्यो।
खुट्टा सुन्निने अनि अलिअलि झमझम गर्ने अनि यसैको लागि ट्रिटमेन्ट गर्न आएको, अहिले राम्रो भइरहेको छ। 12 दिन जति भयो म आएको। यहाँको उपचार राम्रो लाग्यो, दबाई सबाई नदिने, यत्तिकै अब ट्रिटमेन्ट गरेर आयुर्वेदिक तरिकाले गर्दाखेरि राम्रो लाग्यो।
भारत लगायतका पश्चिमा देशहरूमा अहिले यस्तै उपचार पद्धति र चेतनाको विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ। यस अस्पतालमा पूर्वको खोटाङदेखि पश्चिम महाकालीसम्मका बिरामीहरू मनभित्र एउटा विश्वासको दियो बालेर रजहरको यस चिकित्सालयमा उपचारका लागि आउने गरेका छन्।
दबाई भन्ने 40 वर्षदेखिको मेरो पछाडिको दुखाइ थियो है। यो दुखाइ मेरो बढ्दै बढ्दै खुट्टासम्म गयो है। अनि मैले दिल्ली पनि गएँ दुई तिनचोटिसम्म, केही उपाय लागेन। औषधि खान्जेल अलिक कम जस्तो हुन्छ, औषधि छोड्यो उस्तै। नेपालको चाहिँ एउटा डाक्टर पनि मैले छोडिनँ होला है। अनि साथीद्वारा यहाँ थाहा पाएर अनि आएँ। मेरो यो झमझमाउने धेरै कम भएको छ, धेरै के अब एक हिसाबले खतमै भएको छ हुन्छ। झमझमाउने सिर्का हान्ने त छँदै छैन है। टाउको दुखाइ त्यस्तै थियो, टाउको दुखाइ पनि अहिले छैन। यहाँ आएर यो दुखाइमा पनि पिप भरिएको घाउ टन्की जस्तो टन्किन्थ्यो, अहिले त्यस्तो टन्किँदैन। मलाई एकदमै राम्रो आराम भएको छ। अब केही शेष मात्रै मेरो बाँकी छ।
अन्य उपचारका नाममा भौतारिएर पैसा पनि स्वाहा बनाएका बिरामीहरूको अन्तिम आशाको नाम बनेको छ यस प्राकृतिक चिकित्सालय रजहर।
यो पछाडिपट्टिको चाहिँ यहाँ बस्नै नमिल्ने मलाई, अहिले यत्तिको बसेको छु नि, यो बस्नै मिल्दैन थियो मलाई। र यहाँ आएर डाक्टर साहबसँग, विनोद डाक्टर साहबसँग चाहिँ कुराकानी गरेँ। उहाँले तपाईँको चाहिँ यो टेल बोन भनेको पुच्छारे हाडको सिकायत हो, त्यो उपचार गर्नुहोस्, तपाईँलाई सन्चो हुन्छ भन्नुभयो। मैले 1.5 महिना उपचार गरेँ। 1.5 महिना उपचार गर्दाखेरि मेरो चाहिँ 70% चाहिँ ठिक भएर गयो। र यही केस लिएर म चाहिँ टिचिङ हस्पिटल गएको थिएँ। उहाँ डाक्टर साहबले पनि मलाई चाहिँ त्यही भन्नुभयो। अनि फेरि यहाँ आएर चाहिँ मैले उपचार गरेँ र यसमा चाहिँ एकदम पूर्ण म विश्वासैको साथमा उपचार गरिराखेको छु।
अस्पताल मात्र चलाएर बिरामीहरूको उपचार गर्ने लक्ष्य र उद्देश्य यस अस्पतालको छैन। आफैले प्राकृतिक रूपमा नै जडीबुटीहरूको उत्पादन गर्न विभिन्न जडीबुटी खेतीहरू लगाउने अभियान पनि सुरु गरिएको छ। बाहिर विभिन्न केमिकल र रासायनिक युक्त औषधि हाली उत्पादन गर्ने र त्यसमा रहेको विषको मात्राले मानव शरीरलाई पनि हानि गर्ने भएकोले अर्गानिक खेती र जडीबुटीको खेती लगाउन थालिएको छ। यस्तै बिरामीहरूलाई खुवाउनका लागि भन्दै गाई पालनको बृहत अभियान पनि सुरु गरिएको छ। एकातिर उपचारको साथसाथै अर्कोतिर कृषि क्षेत्रका माध्यमबाट जनतामा समेत चेतना फैलाउने गरी उनीहरूलाई पनि आय आर्जन बढाउने गरी जडीबुटी खेतीतर्फ लगाउने उत्साह यसले प्रदान गरेको छ। यस्तै गाई पालन गरेर दुधमा आत्मनिर्भर बन्नका लागि स्थानीय जनतामा प्रेरणा जगाउने काम पनि यस चिकित्सालयले गरेको छ। अहिले आफ्नै पहलमा जडीबुटी खेती र गाई पालन सुरु गरेको छ सामुदायिक प्राकृतिक चिकित्सालयले। गरे हुँदो रहेछ भन्ने पाठ सिकाउने अभिभावक बनेकोमा गर्व छ यस अस्पताललाई।
राज्य पक्षले हामीलाई सौतेनी व्यवहार गरेको छ। जस्तै मानोस्, आजको एलोपेथिकमा राज्यले अरबौँ मात्रै होइन खरबौँ लगानी गरेको छ, तर यो प्राकृतिकमा एउटा देशमा पहिलो रूपमा स्थापना भएको यो हस्पिटललाई अरबौँ होइन लाखौँसम्म पनि सहयोग गर्न चाहेको छैन। प्राकृतिक उपचार हामीले सरकारबाट केही सहयोग पाउन सकियो भने यसलाई अरू सरल, सुलभ, सस्तोमा उपचार दिन हामी सक्छौँ। अहिले हामीसँग आफ्नै स्रोतबाट चल्ने भावनाले हामीले सस्तोमा उपचार दिन सकेका छैनौँ। राज्यले सहयोग गर्यो भने अलिकता सस्तो उपचार गरेर पनि हामी लैजान सक्छौँ। सस्तोमा उपचार गराउन पाउन्, सस्तोमा उपचार गराउनको लागि राज्यले यसलाई मद्दत गर्नु पर्यो। अहिलेसम्म राज्यबाट हामीले केही पाउन सकेका छैनौँ, राज्यले वास्तै गरेको छैन। अरबौँको लगानी अन्यत्र गर्न सक्छ, त्योबाट पाउने सहयोग हामीलाई अलिकति अपुग भावनाले हामीले सस्तोमा उपचार दिन सकेका छैनौँ।
अब प्राकृतिक चिकित्सा र योगको कलेज बनाउने योजना अस्पतालको छ, तर रकमको अभावमा यी योजनाहरू अल्पत्रमा छन्। 42 शैय्याबाट 300 शैय्याको अस्पताल बनाउने योजना छ। सरकारले विभिन्न मेडिकल अस्पतालहरूका लागि भन्दै वार्षिक करोडौं रकम खर्चिएको छ, तर यस्ता अस्पतालका लागि भने पुरै बेवास्ताको नजर लगाएको छ।
राज्यबाट केही चिजमा मात्रै आर्थिक रूपमा सपोर्ट हुने बित्तिकै ती बिरामीहरूले अति सर्वसुलभ रूपमा उपचार पाउँथे र हाम्रो उद्देश्य पनि के छ भन्दा सक्नेसित लिने र आर्थिक रूपले विपन्न, अशक्त, असहाय मान्छेहरूलाई अब फ्री अफ कस्टदेखि लिएर कति पर्सेन्टसम्म सकिन्छ त्यो कुराहरू हामीले उपलब्ध गराउने हाम्रो योजना छ। त्यो योजना मुताबिकका कामहरू प्रपर रूपमा हामीले गरिसक्न सकेको अवस्था चाहिँ छैन। निश्चित रूपले हामीले जे बोलेका छौँ बोले अनुसारको काम गर्छौँ र हामीलाई व्यक्ति, एउटा सङ्घ संस्था, आइएनजिओस र गभर्मेन्टको तर्फबाट सपोर्ट हुनेछ र हुँदाको अवस्थामा आम नेपालीले, आम देशवासीले सर्वसुलभ रूपमा प्राकृतिक चिकित्सा र योगको स्पेसिफिक ट्रिटमेन्ट चाहिँ नि यो सामुदायिक प्राकृतिक चिकित्सालय रजहरले सबै देशवासीलाई उपलब्ध गराउनेछ। यो हाम्रो कमिटमेन्ट हो।
जनताको अन्तिम आशाका रूपमा रहेको यस अस्पतालको गुरु योजना तयार बनेको छ, तर सरकारले सहयोग नगर्दा बिरामीहरूबाट उठाउने रकमबाट नै अस्पतालले सबै खर्च धान्नुपर्ने बाध्यता छ। सरकारले दरबन्दी र अन्य उपचारमा केही सहयोग गरिदिए सहज र सस्तो रकममा उपचार गराउन चिकित्सालय आतुर बनेको छ।
हामीले भावी योजनामा एउटा गुरु योजना तयार गरेका छौँ र विभिन्न चरणमा यो यो कामहरू गर्ने भनेर हामी एउटा समुदायको रूपबाट हामीले त्यो गुरु योजना अनुसार अगाडि बढ्ने योजना गरेका हौँ। र यो सबै चाहिँ यो कम्युनिटी हस्पिटलको लागि समुदायको योगदान भएको हुनाले हामी महत्त्वाकांक्षी योजना त राखेका छौँ। त्यसमा गभर्मेन्टको सहयोग, अन्य चाहिँ सहयोगहरू हुन सक्यो भने हामी त्यो चाहिँ ठाउँमा हाम्रो टार्गेटमा पुग्न सक्छौँ भन्ने, टाइम अवधिमा पुग्न सक्छौँ भन्ने हाम्रो एउटा लक्ष्य हो। र त्यसमा लक्ष्य खास गरी यसलाई चाहिँ उपचारको पद्धति मात्रै नभइकन र यसलाई चाहिँ एउटा चाहिँ विश्वविद्यालयको रूपमा र सिङ्गो एसियाको विश्वकै चाहिँ रूपमा पनि यसलाई स्थापित गरेर लिएर जान सकिने एउटा विधा र उपचारका विभिन्न विधाहरूमध्ये त्यो भएको हुनाले यसलाई यसरी लानुपर्छ भन्ने समुदायको मानसिकता र समुदायमा अगुवाई गर्ने, नेतृत्व गर्ने दायित्व व्यक्तित्वहरूको चाहिँ भावना चाहना हो। र यो आकाङ्क्षा पुरा गर्ने क्रममा रजहरका समुदायले एउटा जमर्को गरेका छन् र यसमा राष्ट्रले अथवा अन्य चाहिँ क्षेत्रहरूबाट सहयोगहरू हुन सक्यो भने यो आफ्नो चाहिँ ठाउँमा गन्तव्यमा पुग्न सक्छ भन्ने हाम्रो यो लक्ष्य हो।
कुनै एक रोगको मात्र होइन, सिङ्गो शरीरको नै उपचार यस चिकित्सालयमा गरिन्छ। तर आवश्यकता छ धैर्यता अनि साहसको। आजै रोपेको बिरुवाको आजै फल नखोजी धैर्यता लिएर दीर्घकालीन उपचार लिनका लागि प्रकृतितिर फर्कनुको विकल्प छैन। मानिसहरूमा प्राकृतिक चिकित्साका बारे खासै ज्ञान नहुँदा उनीहरू महँगो उपचार गराउन दबाई खुवाएर रोग दबाउने उपचार पद्धतिमा लागिरहेको भेटिन्छ। अस्पतालहरूको भिडमा रहेको यस प्राकृतिक चिकित्सालय गैर नाफामूलक र जनहितका लागि समर्पित बन्दै सामाजिक उत्तरदायित्व वहनको अभियानमा लागि परेको छ। गुणस्तरीय उपचार तथा निराकरण हाम्रो प्रतिबद्धता, पूर्ण स्वास्थ्य प्राप्तिका लागि प्राकृतिक चिकित्सा।